शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीद्वारा दशैंको मुखैमा आमरण अनसन सुरु। स्वास्थ्य संस्था बन्द लगायत आन्दोलनका सम्पूर्ण कार्यक्रम तत्काल फिर्ता दिन नेपाल चिकित्सक संघलाई सरकारको आग्रह। 2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा 136 मध्ये 4 स्थानीय तहको मात्र नतिजा आउन बाँकी। वीरगञ्ज महानगरमा संघीय समाजवादी फोरमको अग्रता कायमै। इच्छापत्रको प्रावधान हटाउँदै व्यवस्थापिका संसदबाट मुलुकी देवानी संहिता विधेयक सर्वसम्मत पारित। महिला सांसदले स्वागत गर्दा पुरुष सांसदहरूद्वारा आपत्ति। जापान सरकारद्वारा वार्षिक निर्वाचनको घोषणा। जापानी संसद विघटन गर्दै आगामी बिहिबार प्रधानमन्त्री आबेले निर्वाचन मिति सार्वजनिक गर्ने। र भुटानमा जारी साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दै अभ्यास खेलका लागि भारतमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको पहिलो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र तारा। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी 12औं पटक आमरण अनसनमा बस्नु भएको छ। माथेमा प्रतिवेदनको प्रतिकूल हुने गरी सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्ने तयारी गरेको भन्दै डाक्टर केसीले आजबाट पुनः अनसन थाल्नु भएको हो। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अनसन बस्नु अघि सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरू नै लुटतन्त्रमा लागेको आरोप लगाउनुभयो। दशैंपछि मात्र आगामी 20 गतेबाट अनसन बस्ने घोषणा गरे पनि डाक्टर केसीले व्यवस्थापिका संसदबाट चिकित्सा शिक्षा विधेयक पारितको तयारी गरेको भन्दै अनसनमा बस्न बाध्य भएको बताउनुभयो। संसदको आजको बैठकको 5औं नम्बरमा विधेयक पारितको कार्यसूची रहे पनि आवश्यक कोरम नपुगेपछि पारित हुन सकेन। मुलुकमा प्रजातन्त्र सक्ने चलखेल भइरहेको आरोप लगाउँदै डाक्टर केसीले माग पूरा नभएसम्म अनसन नतोड्ने बताउनुभयो। विगतमा सरकारले माग सम्बोधनका लागि प्रतिबद्धता व्यक्त गरे पनि बारम्बार झुक्याएकाले अब भने कागजी सहमतिमा अनसन नतोड्ने डाक्टर केसीको भनाइ छ।
चिकित्सा शिक्षा ऐनलाई विकृत रूपमा ल्याउन भइरहेको प्रयास तथा देशमा चौतर्फी बढेको भ्रष्टाचार र दण्डहीनताको पृष्ठभूमिमा यही असोज 20 गतेदेखि सत्याग्रह सहित सङ्घर्ष कार्यक्रम सुरु गर्ने घोषणा गरेका थियौँ। यसबीच हाम्रो माग अनुसार ऐन जारी गर्नको सट्टा चिकित्सा शिक्षा ऐनमा माफियाहरूको स्वार्थलाई प्राथमिकता दिएकाले त्यसलाई रोक्नका लागि आजै बिहान सत्याग्रह सुरु गर्ने घोषणा गर्यो। प्रधानमन्त्री अमेरिका जो घुम्न गएका छन् ऊ पनि हुन्, यो ऐन आउन नदिने ऊ पनि छन्। तिनै मुख्य दलका शीर्षस्थ नेताहरू चाहिँ यो माफियासँग मिलेर सरकारी मेडिकल कलेज आउन नदिने, ऐन आउन नदिने भनेपछि 3 करोड नेपालीको स्वस्थ र जिउनु पर्ने अधिकारमा चाहिँ यिनीहरूले हनन गरेका छन्। यिनीहरूले।
साउन अन्तिम साता तराईका विभिन्न जिल्लामा बाढीले निम्त्याएको विपदलाई कारण देखाउँदै डाक्टर केसीले 11औं पटकको 23 दिन लामो अनसन गत साउन 31 गते तोड्नु भएको थियो। 11औं पटकको अनसन जारी रहेका समय संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले पारित गरेको चिकित्सा शिक्षा विधेयकको मस्यौदामा उपत्यकाका 3 जिल्लामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न आशयपत्र नदिने व्यवस्था उल्लेख थियो। मेडिकल कलेज नभएका प्रदेशमा सरकारले नै अनिवार्य रूपमा मेडिकल कलेज खोल्ने, 50% छात्रवृत्ति उपलब्ध गराउने, किस्ताबन्दी रूपमा शुल्क तिर्न पाउने र शुल्क आयोगले निर्धारण गरे बमोजिम हुने व्यवस्था गरिएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा आयोग नबन्दासम्म मेडिकल शिक्षाको सबै तहको शुल्क सरकारले तोक्नुपर्ने, एमडीएमएस र एमडीएस तहको शुल्क यही शैक्षिक सत्रदेखि काठमाडौँ विश्वविद्यालयको जस्तै सबै निजी कलेजका लागि 22 लाख कायम गर्नुपर्ने, सरकारी निर्देशन र अदालतको आदेश अटेर गर्ने मेडिकल कलेजको सम्बन्धन तत्काल खारेज गरिनुपर्ने लगायतका माग पूरा हुन बाँकी रहेको बताउँदै आउनु भएको छ।
यसैबीच स्वास्थ्य सेवा बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन आन्दोलित नेपाल चिकित्सक संघलाई सरकारले आग्रह गरेको छ। मन्त्री परिषदको आज बसेको आकस्मिक बैठकले आगामी बैठकबाट संघको माग सम्बोधन गरिने भन्दै आन्दोलनका कार्यक्रम अविलम्ब फिर्ता लिन सरकारले आग्रह गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा मुलुक बाहिर भएकाले आगामी बैठकबाट संघको माग सम्बोधन गरिने बैठकले निर्णय गरेको छ। यता संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले भने मागको सम्बोधन नभएसम्म स्वास्थ्य संस्था बन्दका कार्यक्रम यथावत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, माग सम्बोधन नभएसम्म आन्दोलन फिर्ता लिँदैनौ, सरकारको केही विश्वास छैन। सरकारबाट ठोस प्रतिबद्धता नआएसम्म आन्दोलन जारी रहने संघले निर्णय गरेको छ। संघले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धमा सरकार संवेदनशील नभएको भन्दै विरोध स्वरूप आज स्वास्थ्य मन्त्रालयमा 2 घण्टा धरना दिएका थिए। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग छ। असोज 6 गतेदेखि मुलुकभर आकस्मिक बाहेकका अन्य सबै स्वास्थ्य सेवा बन्द हुँदा बिरामी तथा आफन्तले शास्ति पाएका छन्।
स्वास्थ्य मन्त्रालयले संघीयता सम्बन्धी संरचनालाई तत्काल अन्तिम रूप दिने जनाएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग समन्वय गरी संघीयता सम्बन्धी संरचनालाई तत्काल अन्तिम रूप दिने मन्त्रालयले जनाएको हो। सो विषयमा मन्त्रीस्तरीय समितिको बैठक बसी कार्यान्वयन पक्षलाई अघि बढाइने निर्णयसहित असोज 4 गतेदेखि राजधानीमा सुरु भएको राष्ट्रिय समीक्षा गोष्ठी आज सकिएको छ। चालु आर्थिक वर्षको स्थानीय तहमा गएको स्वास्थ्यको करिब 15 अर्ब सशर्त अनुदान कार्यक्रम कार्यान्वयनमा देखिएको जटिलता जस्ता पक्षहरूमा थप सुधार र प्रष्टता ल्याउन जरुरी देखिएको पाइएको छ। निशुल्क स्वास्थ्य सेवा उपभोग गर्ने जनसङ्ख्या 82% रहे पनि लक्षित वर्गको पहुँच भने कम रहेको देखिएको छ। 5 वर्षको अवधिमा नवजात शिशु मृत्युदर 33बाट 21मा झरेको, स्वास्थ्य संस्थामा प्रसुति गराउनेको संख्या 35बाट 57% पुगेको, स्वास्थ्य बीमा 15 जिल्लामा लागू भएको मन्त्रालयले जानकारी दिएको छ। कार्य सम्पादन सूचकको मूल्याङ्कनका आधारमा सुर्खेतलाई स्वास्थ्य सेवामा उत्कृष्ट घोषणा गरिएको छ। अछाम दोस्रो र प्युठानलाई तेस्रो उत्कृष्ट जिल्ला घोषित गरिएको छ। स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले स्थानीय तहमा खटिएका कर्मचारीका लागि अभिमुखीकरण कार्य तत्काल सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। उहाँले निशुल्क स्वास्थ्य सेवा कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्ने, स्वास्थ्य क्षेत्रमा लगानी बढाउनु पर्ने बताउनुभयो। समीक्षामा सहभागी स्वास्थ्य कर्मीहरूले संघीयता कार्यान्वयनका क्रममा अन्यलता देखिएको, कर्मचारी बीच समन्वय र समझदारीको अभावमा बजेट कार्यान्वयनमा समस्या भएको लगायतको गुनासो गरेका थिए। क्षेत्रीय स्तरमा गोष्ठीको आयोजना गरेको मन्त्रालयले यस वर्ष भने केन्द्रमा एकैसाथ गोष्ठीको आयोजना गरेको हो।
गत असोज 2 गते भएको तेस्रो चरणको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 132 स्थानको अन्तिम नतिजा सार्वजनिक भएको छ। निर्वाचन भएको एकमात्र उपमहानगरपालिका वीरगञ्जमा मतगणना जारी छ। यस्तै बाराको कलैया उपमहानगरपालिका र बारागढी गाउँपालिका तथा सप्तरीको राजविराज नगरपालिकामा गणना भइरहेको सहकर्मीहरूले जनाएका छन्। गणना भइरहेका 4 स्थानीय तहमा नेपाली कंग्रेस, संघीय समाजवादी फोरम, माओवादी केन्द्र र एमाले एक एक स्थानमा अग्रता बनाएका छन्। गत सोमबार भएको निर्वाचन अनुसार नेपाली कंग्रेसले सबैभन्दा बढी 38 स्थानीय तहको प्रमुख पदमा जित निकालेको छ। यस्तै 30वटा तहको उपप्रमुख पदमा समेत कंग्रेसले बाजी मारेको छ। दोस्रो स्थानमा रहेको संघीय समाजवादी फोरम नेपालले 25 स्थानमा प्रमुख पदमा जित हात पार्दै 23 स्थानीय तहको उपप्रमुख पदमा विजयी हासिल गरेको छ। राष्ट्रिय जनता पार्टी राजपा नेपालले 23 स्थानीय तहको प्रमुख र 30 उपप्रमुख जितेको छ। माओवादी केन्द्रले 21 स्थानीय तहको प्रमुख र 24 उपप्रमुखमा, एमाले 17 स्थानीय तहको प्रमुख र 19 उपप्रमुखमा बाजी मारेको छ। नेपाल लोकतान्त्रिक फोरमले सर्लाही, रौतहट र बाराका एक एक स्थानीय तहमा प्रमुख र उपप्रमुख पदमा जित निकाल्दा नयाँ शक्ति सहितका दल 3 स्थानमा विजयी भएका छन्।
यस्तै वीरगञ्ज महानगरपालिकामा संघीय समाजवादी फोरमले आफ्नो अग्रता कायमै राखेको छ। 63,144 मतगणना हुँदा फोरमका उम्मेद्वार विजय सरावगी 15,635 मतका साथमा शीर्ष स्थानमा कायमै हुनुहुन्छ। नेपाली कंग्रेसका अजय द्विवेदीले 14,257 र राजपा नेपालका राजेशमान सिंहले 9,582 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा भने नेपाली कंग्रेसले अग्रता कायमै राखेको छ। कंग्रेसकी शान्ति कार्कीले 16,483 मत प्राप्त गर्दा उहाँलाई पछ्याइरहेकी समाजवादी फोरमकी पिङ्की यादवले 14,950 मत प्राप्त गर्नुभएको छ।
इच्छापत्रको प्रावधान हटाएर मुलुकी देवानी संहिता विधेयक 2074 व्यवस्थापिका संसदबाट पारित भएको छ। आज बसेको संसदको दोस्रो बैठकले मुलुकी देवानी संहिता विधेयक र सोसँग सम्बन्धित मुलुकी देवानी कार्यविधि संहिता विधेयक 2074 सर्वसम्मतिले पारित गरेको हो। विधेयकमाथिको छलफलका क्रममा सांसदबीच राय बाजिएको थियो। पुरुष सांसदले इच्छापत्रको प्रावधान हटाएकोमा आपत्ति जनाएका थिए भने महिला सांसदले इच्छापत्रको प्रावधान हटाएर विधेयक ल्याइएको भन्दै खुसी व्यक्त गरेका छन्। एमाले सांसद रेवती रमण भण्डारीले इच्छापत्रको प्रावधान सरोकारवाला क्षेत्रका विज्ञसँगको छलफलपछि समितिले सर्वसम्मत अनुमोदन गरी पारितको प्रक्रियामा ल्याइएको विधेयक पुनः समितिमा फिर्ता पठाएर संशोधन गर्नु आपत्तिजनक भएको बताउनुभयो। माओवादी केन्द्रका श्यामकुमार श्रेष्ठ काभ्रेले इच्छापत्रको प्रावधानले महिलाका अधिकारलाई कुण्ठित नबनाउने उल्लेख गर्नुभयो। उहाँले केही व्यक्तिका निहित स्वार्थका लागि समितिबाट सर्वसम्मतिले पारित भएको विधेयकको सो प्रावधान हटाइएको आरोप लगाउनुभयो। कंग्रेस सांसद आर्जु राणा देउवाले इच्छापत्रको प्रावधानले महिलाको अधिकार कुण्ठित बनाउने भन्दै हटाइएकोमा सभामुख लगायत सरोकारवाला पक्षलाई धन्यवाद दिनुभयो। उहाँले अबको 18 वर्षपछि के हुन्छ भन्ने थाहा नभएकाले त्यो बेलाका लागि अहिले नै कानून बनाउन नहुने तर्क गर्नुभयो। माओवादी केन्द्रकै प्रमुख सचेतक रेखा शर्माले संविधानमा पैतृक सम्पत्तिमा महिला पुरुषको समान हक लाग्ने व्यवस्था भएकाले सो प्रावधान हट्नु स्वाभाविक भएको बताउनुभयो। मुलुकी देवानी कार्यविधि संहिता विधेयक पारितको प्रक्रियामा नेमकिपाका सांसदले गणपूरकको विषय उठाए पनि सभामुख ओन्सरी घरतीले कुनै सुनवाई नै नगरी पारितको प्रक्रिया अघि बढाउनु भएको थियो। सो विधेयक पारित भएपछि 15 मिनेटका लागि स्थगित भएको आज दोस्रो बैठक गणपूरक संख्या पुर्याउन नसकिने भएपछि सूचना टाँसेर आगामी असोज 20 गते 1 बजेसम्मका लागि स्थगित गरिएको छ। आजै बसेको पहिलो बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक सर्वसम्मतिले पारित गर्यो। बैठकमा गृहमन्त्री जनार्दन शर्माले सो विधेयक पारित गरियोस् भनी पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिले अनुमोदन भएको हो। विधेयकमाथिको दफावार छलफलका क्रममा सांसदले विपद सम्बन्धी पूर्व तयारी गर्न, क्षति न्यूनीकरण गर्न र क्षतिपछिको उद्धार र राहतका लागि यस विधेयकले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका थिए। विधेयकमाथि 7वटा संशोधन परेको थियो। विधेयकमाथि सांसदहरूले उठाएका विषयमा जवाफ दिँदै गृहमन्त्री शर्माले सो विधेयकले देशमा एकपछि अर्को गर्दै आइरहेका प्राकृतिक जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न मद्दत गर्ने बताउनुभयो। विधेयक पारित भएसँगै ऐनको अभावमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न सहज हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बडा दशैंको आगमनसँगै मोरङको दक्षिण पूर्वी सीमावर्ती भेगका आदिवासी सन्थाल समुदाय लोकनृत्यको अभ्यासमा जुटेका छन्। गर्मी र वर्षाले पिछा नछोडे पनि उनीहरूको उत्साहमा कुनै कमी आएको छैन। एक रिपोर्ट।
सन्थाल समुदायको बाक्लो बसोबास रहेको मोरङको जहदा गाउँपालिका 5 स्थित सोहल सतारी टोल महापर्वको स्वागतका लागि तम तयार छ। झन्डै 70 घर सन्थाल रहेको सो वडाका सन्थाल जस्तो सुकै परिस्थितिमा पनि दशहरामा नृत्य सहितको आदिवासी सांस्कृतिक झाँकी निकाल्नलाई कहलिएको छ। लोन्द्रा खोला छेउको यो गाउँलाई समेत गत वर्ष र यसपालिको बाढीले निकै क्षति पुर्याएको थियो। स्थानीय 50 वर्षीय मुन्सी मुर्मुर भन्छन्, कुनै पनि विपदमा कुनै पनि वर्ष यो परम्परा रोकिएको छैन। सन्थाल पुरुष परम्परागत पोसाक र बाजागाजाका साथ विजयादशमीका दिन दिउँसोदेखि रातिसम्म स्थानीय बस्ती, मेला, मन्दिर, चोक तथा बजारमा मस्त नाच्छन्। आदिवासी पहिरनमा रहेका सन्थाल महिलाहरूले दर्शकको रूपमा वरिपरि उभिएर ताली बजाई उनीहरूलाई होस्याउँछन्। सन्थाल महिला भने भाइटिकामा लाग्ने काली मेलामा मात्र नाच्छन्। मुर्मुर भन्छन्, दशमीको साता अगाडिदेखि बाजा बजाएर अभ्यास सुरु गर्छौँ। यसो गर्नु भनेको दशैं आगमनको संकेत दिनु र माहौल बनाउनु पनि हो। उनको अनुसार 25-25 जनाको समूहमा पञ्ची, धोती र एक प्रकारको भेस्ट गन्जी लगाएर लोकनृत्य गरिन्छ। 60 वर्षीय फुलमुनी सोरेन भन्छन्, हाम्रो लोकनृत्य भनेको चाडबाडमा पुरा मस्तीका साथ खुसी प्रकट गर्ने माध्यम हो। अर्की स्थानीय पाका महिला धनी सोरेन भन्छन्, मेलामा भगवतीको दर्शन गर्छौं, घरका पुरुषहरूको नाच हेर्दै थपडी बजाएर मनोरञ्जन लिन्छौं। सन्थाल बस्तीमा नवमीदेखि पूजाआजाले गति लिन्छ। हुन त यो समुदायले जितिया पर्वमा पनि नाच्छन्, तर सांस्कृतिक झाँकी भने दशैंमा मात्र निकाल्छन्। दशमीका दिन मोरङको कटरी नयाँ बजार, जहदाको रामचोक, धनपाल थानको कर्सिया बजार, रङ्गेली, डाइनिया र सुनबर्सी लगायतका क्षेत्रमा उक्त समुदायले बेजोड नाच गर्छन्। बदलिदो समय र परिवेशको लोकनृत्यमा समेत प्रभाव परेको छ। सन्थाल समुदायकी शिक्षित महिला एवं ग्रामीण स्वास्थ्य स्वयंसेविका 28 वर्षीय सङ्गीता हाँसदाले विभिन्न खाले परिवर्तनको यो आदिवासी लोकनृत्यमा असर परेको बताइन्। अहिलेको जस्तो सामान्य पहिरनभन्दा निकै फरक आदिवासी भावभङ्गीमा झल्काउने पोसाक लगाएर नाच्ने गरिएको उनले जानकारी दिइन्। सन्थाल समुदायको नाचगान बेगेर दशैंमा रमाइलो सम्भव नहुने जहदा गाउँपालिकाका समाजसेवी 72 वर्षीय मोहनलाल महतोले बताए। उनले भने, उनीहरूको दशमी बढी सांस्कृतिक एवं सामुदायिक हुन्छ। सबै थोक एकसाथ मिलेर गर्छन्। उनीहरू नाचेनन् भन्ने त खल्लो हुन्छ। सन्थाललाई प्रोत्साहित गर्न दशमी मेलामा नाच्नलाई औपचारिक रूपले आमन्त्रण गरी नगद सहयोग एवं परम्परागत पोसाक उपलब्ध गराउँदै आएको महतोले जानकारी दिए। रेडियो कान्तिपुरका लागि मोरङको जहदा गाउँपालिकाबाट जितेन्द्र शाह।
पहिरोले अवरुद्ध भएको बेनी जोमसोम सडक खण्डमा एकतर्फी रूपमा यातायात सञ्चालनमा आएको छ। एक सातादेखि अवरुद्ध भएको सो सडक खण्डमा पहिरो हटाइएपछि यातायात सञ्चालनमा आएको हो। गत मंगलबार अन्नपूर्ण गाउँपालिका 3 काप्रे भिरमा पहिरो खसेपछि यातायात सञ्चालनमा आउन सकेको थिएन। सडक विभागका दुईवटा डोजरले पहिरो पन्छाएपछि आज दिउँसोबाट एकतर्फी यातायात खुलेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद अधिकारीले बताउनुभयो। पहिरोले अवरुद्ध सडक खुलेपछि मुस्ताङ भ्रमणमा जाने आन्तरिक तथा बाहिरी पर्यटकलाई सहज भएको बताइएको छ।
गोर्खा मनास्लु हिमाल आरोहणका क्रममा लेक लागेर बेलायती नागरिक फिलिप हार्बरको मृत्यु भएको छ। चुमनुम्री गाउँपालिका सामा गाउँ स्थित हिमाल चढ्ने क्रममा 47 वर्षीय हार्बर लेक लागेर बिरामी भएका थिए। बिरामी परेका हार्बरको आधार शिविर फर्कने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिमालयन गार्ड कम्पनी काठमाडौँ मार्फत हार्बर सहितको समूह मनास्लु आरोहण गर्न गएको थियो।
मकवानपुरको हेटौडामा लागू औषधसहित 4 जना पक्राउ परेका छन्। हेटौडा 10 स्थित राम मन्दिर चोकमा चेक जाँचका क्रममा मोटरसाइकल चालक हेटौडा उपमहानगरपालिका 14 का 22 वर्षीय सूर्य घलान र 18 वर्षीय राजेश स्याङतान पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूका साथबाट प्रहरीले 150 थान लागू औषध नाइट्रोभेट समेत बरामद गरेको छ। यस्तै 90 एम्पुल लागू औषध सहित हेटौडा उपमहानगरपालिका 2 का 30 वर्षीय रामजी बानिया र 28 वर्षीय सुरेश परियारलाई पनि प्रहरीले आज पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एसियाली विकास बैंक एडिबीले नेपालको सहरी क्षेत्रको सुधारका लागि पूर्वाधार निर्माणमा 150 मिलियन अमेरिकी डलर ऋण सहयोग गर्ने भएको छ। एडिबीले प्रदेश नम्बर 7 का 4 सहित पश्चिम क्षेत्रका 8 नगरपालिका तथा तराई क्षेत्रको आर्थिक विकासमा सो रकम सहयोग गर्ने उल्लेख गरेको छ। एडिबीले आज विज्ञप्ति जारी गर्दै सो परियोजनाले 1 करोड 50 लाखभन्दा बढी नागरिकको जीवनस्तर उकास्न मद्दत पुग्ने दावी गरेको छ। विज्ञप्तिमा नेपालमा 1970को दशकबाट 6% सहरीकरण वृद्धि भए पनि पर्याप्त मात्रामा स्रोत साधनको विकास नभएको उल्लेख छ। सन् 2030 सम्म सरकारले समेत लगानी दोब्बर बनाउँदै सहरी क्षेत्रको आवश्यक संरचना विकासका लागि 2 अर्ब 45 करोडसम्म लगानी गर्नुपर्ने एडिबीको भनाइ छ। यस्तै मुख्य व्यापारिक क्षेत्रका रूपमा विस्तार भइरहेको तराईको वीरगञ्ज, विराटनगर, बुटोल लगायतका क्षेत्रमा समेत पूर्वाधार विकास गर्नु आवश्यक रहेको एडिबीको भनाइ छ। नेपालको तराई क्षेत्र व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण रहेकाले सो क्षेत्रको विकासका लागि समेत जोड दिइने एडिबीका सहरी विकास विशेषज्ञ भिभियन क्यास्टो ओल्ड्रिजले बताउनु भएको छ। साथै सहरी विकासका लागि फोहोर व्यवस्थापन, सडक निर्माण लगायतका पक्षमा ध्यान दिइने पनि एडिबीले जनाएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 8.52 अङ्कले वृद्धि भएको छ। आज कारोबार भएका 9 कम्पनीमध्ये 7वटाले नाफा कमाएकाले बजार परिसूचक हिजोको भन्दा 0.55% वृद्धि भई 1545.44 अङ्कमा पुगेको छ। नेप्सेमा सुधार आए पनि सबैको नाफामा उल्लेख्य सुधार नआएकाले कारोबार रकम हिजोको भन्दा 25 करोड रुपैयाँले घटेको छ। कुल 154 कम्पनीको 3474 कारोबारबाट 27,78,47,589 रुपैयाँ बराबरका 6,32,089 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानी प्रधानमन्त्री सिन्जो आबेले संसद विघटन गरी एक वर्ष अघि नै निर्वाचनको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री आबेले आगामी बिहिबार संसद विघटनको घोषणा गर्नुहुने भएको छ। उत्तर कोरियाको आणविक परीक्षण लगायतले राष्ट्रिय सङ्कट उत्पन्न भएको र त्यसलाई सम्बोधन गर्न नयाँ म्यान्डेट आवश्यक परेको उहाँको दावी छ। औपचारिक मिति तय नभए पनि आगामी अक्टोबर 22 तारिकमा निर्वाचन हुन सक्ने जापानी सञ्चार माध्यमले जनाएका छन्।
म्यानमारको राखिन राज्यमा 28 जनाको सामूहिक चिहान फेला परेको छ। राखिन राज्यमा भेटिएको शव हिन्दूको भएको म्यानमार सरकारले दावी गरेको छ। त्यहाँको सरकारले रोहिंग्या मुस्लिम समुदायले उनीहरूको हत्या गरेको दावी गरेको बीबीसीले उल्लेख गरेको छ। यद्यपि म्यानमार सरकारको सो भनाई आधिकारिक रूपमा पुष्टि भएको छैन।
इराकको कुर्दिस्तान क्षेत्रमा स्वतन्त्रताका लागि जनमत संग्रह भएको छ। जनमत संग्रहको समयावधि 12 घण्टा तोकिएको छ। लामो समयबाट स्वतन्त्र राज्यका लागि लड्दै आएका कुर्दिस समुदाय मतदानमा सहभागी छन्। कुर्दिसले स्वतन्त्रताको माग गर्दै जनमत संग्रह गराएका हुन्। इराकी प्रधानमन्त्री हैदर अल अबादीले जनमत संग्रहप्रति असन्तुष्टि जनाउँदै देशको एकता कायम राख्न आवश्यक कदम चाल्ने बताउनु भएको छ। प्रधानमन्त्री अबादीले मतदान असंवैधानिक भएको र यसले मुलुकको शान्ति सुव्यवस्थामा खलल पुर्याउने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। भुटानमा जारी साफ अन्डर 18 फुटबल च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले अहिले बंगलादेशसँग प्रतिस्पर्धा गरिरहेको छ। उपाधि रक्षा गर्ने चुनौती रहेको नेपाललाई बंगलादेश विरुद्धको खेल जित्नै पर्ने दबाब छ। थिम्पूस्थित चाङलिमिथाङ स्टेडियममा पहिलो हाफको खेल जारी रहँदा दुवैतर्फबाट कुनै गोल हुन सकेको छैन। पहिलो खेलमा घरेलु टोली भुटानसँग 1-0 को हार बेहोरेको नेपालले दोस्रो खेलमा मालदिप्सलाई 2-0ले पराजित गरेको थियो। यसअघिका दुवै खेल जितेको बंगलादेश 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। समान अङ्क भएको भुटान गोल अन्तरमा पछि पर्दै दोस्रो र 3 अङ्कसहित भारत तालिकाको तेस्रो स्थानमा छ। भारतसँग समान अङ्क भए पनि नेपाल तालिकाको चौथो स्थानमा छ। उपाधि रक्षा गर्न नेपाललाई आज र भारत विरुद्ध पर्सि हुने खेल जित्नै पर्ने दबाब छ। आजै भएको खेलमा भारतले मालदिप्सलाई 2-1 ले पराजित गरेको छ।
वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप WCLC को तयारीका लागि भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास खेलमा पहिलो हार बेहोरेको छ। यसैका तीनवटा खेलमा फराकिलो अन्तरको जित निकालेको नेपाली टोली चेन्नईको सेन्टर फर स्पोर्ट्स साइन्स क्लबसँग 5 रनले पराजित हुन पुग्यो। 216 रनको लक्ष्य पछ्याएको नेपाल 40 ओभर 3 बलमा 210 रनमा समेटिएको थियो। सागर पुनले 69, कप्तान पारस खड्काले 49 र दिपेन्द्र सिंह ऐरीले 45 रन जोडेपछि मध्यम र पछिल्ला क्रमका ब्याट्सम्यान चल्न नसक्दा पहिलो हार बेहोर्न बाध्य भयो। ओपनरमा आएका कप्तान खड्काले सागरसँग पहिलो विकेटका लागि 84 रनको साझेदारी गरेका थिए। उपकप्तान ज्ञानेन्द्र मल्ल र शरद भेस्वाकरलाई आराम दिँदै 6 जना बलरलाई मौका दिएको नेपालको इनिङ्समा 6 जना दोहोरो अङ्कको स्कोर नगर्दै पेभेलियन फर्किएका थिए। यसअघि पहिले ब्याटिङ गर्दै सेन्टर फर स्पोर्ट्स साइन्स निर्धारित ओभरमा 215 रनमा अल आउट भएको थियो। 89 रन जोड्दा 6 विकेट गुमाएको स्थिति सम्हाल्दै विल्किन्स भिक्टोरले 74 रनको योगदान गरे। सुसन भारीले 3, सन्दीप लामिछाने र करण केसीले समान 2-2 तथा सोमपाल कामी र सागर पुनको नाममा 1-1 विकेट रह्यो। नेपालले आगामी असोज 27 र 29 गते हङकङ विरुद्ध उसैको भूमिमा WCLC छैठौं चरण अन्तर्गत दुईवटा म्याच खेल्नेछ।
विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ झापामा जारी प्रथम दुधे गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। उपाधिका लागि पर्सि बुधबार एपीएफले काठमाडौँको चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। आज भएको सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-1 गोलले पराजित गर्दै एपीएफले चर्च बोइजसँगको भेट पक्का गरेको हो। खेलको 15 मिनेटमा एपीएफले आत्मघाती गोलको उपहार दिएपछि हिमालयन शेर्पाले अग्रता बनाएको थियो। हरि कार्कीले गोल गरेपछि एपीएफले पहिलो हाफको इन्जुरी समयमा खेल बराबरीमा ल्याएको थियो। 77औं मिनेटमा युवराज खड्काले हेड मार्फत गोल गरेपछि एपीएफ फाइनलमा स्थान बनाउन सफल भयो। गत बुधबार सुरु भएको प्रतियोगिताको विजेताले 3,01,000 र उपविजेताले 1,51,000 प्राप्त गर्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई बासु र तारा बिदा हुन्छौँ। नमस्कार।